Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my YouTube channel. A morning, ए म त मर्निङ भनेर छु, आफ्टरनुन भइसक्यो। कति 3 बजे नि, 3 बजे स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ बिहान स्टार्ट गर्ने भएकोले मर्निङ भनेको है। म चाहिँ आज घरको तल बारीबाट लिँदैछु। बहिनी चाहिँ स्कुल गयो अरे, आइसक्यो। आज 1 बजे छुट्टी भयो यिनीहरूको। अहिले चाहिँ बिहान म 7:30 बजी उठेर उठ्दा मम्मीले खाना बनाइहाल्नु भएको थियो त्यतिकै। अनि मुमाको फेरि उता घरपट्टिको मुमाको चाहिँ हात भाँचेर कस्तो बिहानभरि दिमाग खराब भयो क्या, त्यही भएर मैले चाहिँ भिडियो लिइनँ। अनि सो अहिले चाहिँ मुमालाई हस्पिटल पुऱ्याएर चेक जाँच हुँदैछ, अनि मैले ठ्याक्क भिडियो लिएँ। अब चाहिँ बहिनी र म घाँस काट्नुपर्ने हुन्छ। दिनभरि पानी परेर अलिक रोकिएको छ, यतिखेर नै ड्यामडुम घाँस काटिहाल्नु पर्ने हुन्छ। अब गाउँ आइसकेपछि चाहिँ फेरि स्टार्ट हुनु थाल्यो यही काम हो। अब म चाहिँ घाँस काट्छु, सो हेर्दै जानुहोला। हामीले चाहिँ यति घाँस काटिसक्यौँ साथीहरू। अब यसलाई चाहिँ ओसार्नु पर्ने हुन्छ, हल्का टिकटक पनि बनाइयो क्या। अब चाहिँ ओसारेर अनि खाजा बनाएर खानुपर्ने हुन्छ। कस्तो अँधेरो भइरहेछ हेर्नु न, दानाको रुखै रुख छ हाम्रोतिर त। पानी पर्ने भएकोले होला पुरै अँधेरो भइरहेछ। पानी पनि कति पर्छ पर्छ हो। अब घाँस ओसार्छौँ हामी चाहिँ साथीहरू अँगालोमा। यहीँ नजिकै हो नि त, त्यही भएर डोको लिनु ल्याउनु पनि अल्छी लाग्यो। हामी चाहिँ यो कटेरोमा पुऱ्याउनु पर्नेछ। ल्याइ पुऱ्याएको हेर्नु न, यो चाहिँ दसैँको लागि राँगा है। हाम्रो ड्याडीले ज्वाइँ आउनुहुन्छ भनेर ठिक पारेको हो कि, तर ज्वाइँ आउने सुरसार छैन, कहिले हो थाहा छैन होइन। अनि अब म चाहिँ ज्वाइँ भनेपछि त फेरि यस्तो राम्रो, हामीलाई त सम्झिँदैन, ज्वाइँ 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 मात्रै हो। हेर्नु न कुखुरा। ऊ कति चिप्लो हौ, आम्मामामा, झन्डै खुट्टा भाँचियो त। बिहान बढारेको आँगन उस्तै भएछ। हुसन, यो आएर आँगन बढार सा अहिले तँलाई म एक लात्तीमा अहिले पक मोबाइल मात्रै। उफ, आज चाहिँ कहाँ गयो त्यो मोबाइल हेर्दैछ? लात्तीले ओइ अहिले खान्छ। ए तिम्रो चप्पल पो हो? ए कत्रो राम्रो राम्रो राम्रो। ओह, मम्मीहरू के गर्दै हुन्छ भाइ? मासुबारी? ए ओह हेत्तेरी, आता।
यो ज्याकेट यति मन परेर किनेको साथीहरू, यो ज्याकेट रहर नपुगिकन के त्यो एकचोटि हाम्रो घरमा सुँगुर काट्नु भएको थियो, त्यो सुँगुर काट्दाखेरि सुकाइरहेको थियो धोएर, कसले ब्लड लगाइदिएर यस्तो बनाइदियो। तिन चार ठाउँ पो त यो पछाडि त्यस्तै, त्यही भएर यो रहर नपुगिकन मैले लगाउनु पर्यो। अस्तिकोचोटि छुट्टी आउँदाखेरि नै होला हौ किनेको, छुट्टी आउनु भएको थियो अनि किन्नु गएको थिएँ। कस्तो मन परिरहेको थियो तर यस्तो भयो। रुनु मनपर्छ नि त मलाई साप। उफ, नुहाउनु मन लागेर मऱ्यो। मकै देखेको होला आमामा कुखुरा त अनि कत्रो कत्रो रहेछ है, दुईवटा तिनवटा भाले त लामो लामो खुट्टा गरेर।
झन् उ त्यो भालेलाई त भेना आउने भनेर खोरबाट निकालेर एक्लै दिनु अरे चारो।
ए बाबा, ज्वाइँ भनेपछि त ए भेनालाई अरे त्यो चाहिँ फाल्टु कुखुरा अनि फाल्टु मोटाउँछ, ए लुते हुन्छ भनेर फाल्टु दिनु अरे चारो।
अनि खाएको खुवाइ। अनि बासी भात छ भने त्यो, अनि मकै दिनुपर्ने ती ड्याडले कराइहाल्नुहुन्छ फेरि फाल्टै निकाल्यो भने।
बाफ्रे। आयो ज्वाइँ आउँदा त ए ज्वाइँ आउने भनेपछि त राम के साह्रो नि, कुखुरालाई शुद्ध उहाँ के अरे बलियो हुँदैन भनेर फाल्टै सुरुमा खोरदेखि निकालेर चारो दिनुपर्छ अरे। बासी भात पनि त्यसले भेट्छ।
अनि
लु है ज्वाइँ।
कुकुरले खाइदिन खोजिहाल्छ, कुकुरलाई खेदाउनु खोजेर। अस्ति त भात पकाउनु छोडी छोडी रुँदा रुँदा म त।
मम्मी नभएको बेला भुट्छु है मम्मी, भुटेर खान्छु ल।
अहिले।
अँ अहिले एकछिनमा बट्टामा प्याक गरिराख्नुपर्छ। ए कति ल्याउनु भएको धेरै? आम्मामा कति धेरै ल्याउनु भएको हौ? ए डिउ साथीहरू खाजा खानु आँटेको, करेन्ट चाउचाउ डिउ मम्मी भाइ भीष्म आऊ है खानु, भात खाने बेलामा चाउचाउ।
ब्रोइलरको मासु ल्याएर खाएको भए
कहाँ छ ब्रोइलर?
मासु पाइहाल्छ ल्याइदिनु।
को जाने?
ल्याउँछ नि।
रश्मिले चपस्टिकले खाना तपाईँलाई मलाई नै आउँछ। त्यहाँ एउटा प्रयास भनेर दिएको थिएँ, ट्युसनमा पढ्थ्यो एउटा चपस्टिक फलामको।
खुट्टा लगाएर ल्याएर खुट्टा पनि उठाएर खुट्टाको कता खुट्टा।
अँ बनाउनु जानु भने
मलाई बनाइदिइहाल्छ नि, ल्या। एकै ठाउँ पाक्यो भने मिठो मिठो भएर त्यो खुट्टाको।
आज खै अरे घर सनाक सिनिक बहिनीले पार्यो। मैले चाहिँ यता खाना भिजाएको थिएँ कि, म चाहिँ खाना पकाउनु पर्ने हुन्छ, रात परिसक्यो। गाउँमा आएपछि त दिन गएकै थाहा हुँदैन हौ। अब भोलिदेखि त झन् एक्लै, भोलि त म घर जान्छु साथीहरू। अब यति भएपछि खाना पनि पाक्छ। आज चाहिँ सिन्की रहेछ, कस्तो सिन्की र आलु खानु मन पऱ्यो क्या मलाई चाहिँ। यतिको अँधेरो भयो। बहिनीले आँगन पनि सनाक सिनिक पारेछ। बहिनी हुँदा यतिको चाहिँ सजिलो हुन्छ, भाइ बहिनी हुँदा। घाँस काटी। ओए कति हल्ला गरेको? हाम्रो त यस्तो आँगनदेखि नै हेर्नु पैसाको बोट यहाँ पनि फलेको पो थियो त है, 15-20 हजारको एउटा मात्रै, तर अझ बढी पनि पर्ला। साथीहरू मैले रोपेको फुलहरू हो नि त यो सबै होइन। यतादेखि यता अस्ति चाहिँ पुरा लाग्दो थियो, अहिले चाहिँ फेरि यस्तो राम्रो भएर आएछ क्या, मम्मीले काटिदिनु भएछ। त्यही भएर छ। यहाँ मैले चाहिँ यो बोटमा दुईवटा खालको फुल देख्नुहुन्छ होइन, फेद भने एउटै छ। यहाँ हेर्नु, यो एउटा, यो एउटा एक खालको छ, एउटै बोट हो, तर मैले चाहिँ यसलाई यहाँ क्रस गरेको छु। यो थियो बोट, अनि यसको ठाउँमा मैले यो क्रस गरेर एउटै बोटमा दुईवटा देखाएको छु। यो क्रस गरेको ठाउँ गाँठो देखिरहेको छ, अझै प्लास्टिक रहेछ यो मैले बाँधेको। मलाई यस्तो काम पनि आउँछ है साथीहरू, गर्नै पर्यो भने चाहिँ। यो पनि एउटा बोटदेखि अर्को क्रस गरेर यस्तो भएको हो। निकैवटा थियो, अरू त मम्मीले कता, ए यहाँ पनि छ, यहाँ हेर्नु है, यहाँ मम्मीले तर काटिदिनु भयो। यी खास चाहिँ अब यसको बोट यत्रो छ नि त, अनि यो चाहिँ खास चाहिँ यो हो क्या, यो हो, तर यसको यो सानो पातको बेलामा बिचमा यो ठुलो पनि छ क्या। अब यहाँ हेर्नु न, यो हाँगामा मैले क्रस गरिदिएको थिएँ, अनि यो दुई खालको भयो, भित्र लामो पात गरेको, बाहिर ए भित्र ठुलो पात गरेको, बाहिर लामो पात गरेको, यसरी मैले चाहिँ गरेको थिएँ। ऊ यहाँ पर पनि गरेको थिएँ, तर मम्मीले त्यो चाहिँ फेरिदेखि काटिदिनु भएछ क्या, त्यही भएर यसमा चाहिँ छैन। दुईवटामा चाहिँ मम्मीले धन्न राखिदिइराख्नु भएको छ। उहाँ पर पनि छ सानो मैले गरेको। मलाई चाहिँ यस्तो कुराहरू पहिल्यैदेखि इन्ट्रेस्ट लाग्थ्यो क्या। अनि अब हाम्रोतिर चाहिँ दानामा गर्नुहुन्छ नि त रुद्राक्षमा, त्यतिखेरै मैले पनि सिकेको एकजना काकासँग। यो चाहिँ मम्मीले अस्ति फेदैदेखि काटिदिएर भर्खर सानो हुँदैछ। यो यसको बोट हो यो चाहिँ, तर यसको जरामा यो छ। अनि मलाई चाहिँ यस्तो कुराहरू कति धेरै इन्ट्रेस्ट लाग्छ क्या। अब घरमा बसिराख्नु पाइँदैन, बसिराख्नु भने त म त घर त, तर के गर्नु, वर्ष दिनमा पहिला त झन् एकचोटि, अहिले त म कति धेरै बिहा गरिकन घर बसेको त, पहिला त एक वर्षमा एकचोटि दसैँ तिहारमा आउँथेँ, नभए त्यति नै हो। अनि त्यतिखेरै आएको बेलामा लकडाउन भएको बेलामा मात्रै मैले यो फुलहरू हुर्काएको हो। अहिले कस्तो दामी देखिन्छ नि त फुल चाहिँ। घर भएपछि मलाई चाहिँ फुल अनिवार्य चाहिन्छ है, फुल बेगरको घर चाहिँ। कस्तो दामी फुलेछ क्या मेरो बिहेमा। यहाँ रोटीहरू पकाउँदा कस्तो तातोले यो सबै मरिगएको थियो, अहिले फर्केछ क्या, कस्तो दामी कलरको फुल फुल्छ। अब यो सबै यस्तो झारी पलाइरहेछ, मम्मीले कहिले गर्नुहुन्छ? म त भोलि घर गइहाल्छु, के गर्नु अब आफ्नो समस्या। छोरी मान्छे भएर चाहिँ अर्को जन्म चाहिँ लिनु नपरोस् है। कब तक चुप बसे बोलना। के हुँदैछ त मेरो खानाको चहल पहल? हाम्रो माइतीतिर भनेको काम भनेको चाहिँ घाँस काट्नु मात्रै हुन्छ, त्यो पनि अघि देखिहाल्नुभयो, दुईवटा छ होइन। गोरु चाहिँ अङ्कलहरूकोलाई किनेको थियो, उता खेत रोप्नुहुन्थ्यो नि त पहिला, अनि अङ्कल विदेश जानुभयो, अनि त्यही भएर अहिलेदेखि चाहिँ फेरि मम्मीहरूले गर्नुहुन्छ। अनि त्यो चाहिँ मुमाहरूलाई किनिदिएर मुमाहरूले पाल्नुहुन्छ क्या त्यो चाहिँ। अनि हिजो एउटा बेचिदिनु भएछ, त्यो अस्ति मुमालाई हानेछ, अनि मुमालाई हानेर बेचिदिनु भएछ ड्याडीले रिसले हिजो। अनि अब मुमाहरूको पनि एउटा छ, हाम्रोमा त जहिले एउटा राँगा र अब त्यो राँगाको साथी कराउँछ भनेर बाछी मात्रै पाल्छौँ, नभए हामी त्यस्तो धेरै पाल्दैनौँ। अनि त्यसलाई घाँसहरू पनि छरिहाल्नुहुन्छ अलरेडी, काटेर दियो, त्यति मात्रै हो काम। अनि घर स्याहार्ने मात्रै हो, यहाँ चाहिँ काम हुँदैन खासै। काम घरभित्र त भइहाल्छ खानासाना पकाउने, तर बाहिरको काम चाहिँ हुँदैन, बसेरै जान्छ। छोरी मान्छे माइत आएपछि बिग्रिन्छ क्या। अब भोलिदेखि नगरेर हो, कसैले गरिदिँदैन, कसैले बिचरा भन्दैन, कसैले गर त गर, नगर त नगर। त्यो जति दिनै नगरे पनि त्यो आफैले गर्नुपर्छ। त्यसो हुँदा चाहिँ मलाई फेरि त्यो चाहिँ मन पर्दैन, मलाई अरूको आश पनि लाग्दैन। म चाहिँ सकेसम्म म आफै गर्छु, मलाई अरूको मतलब पनि लाग्दैन साथीहरू। अब भोलि चाहिँ घर जानुपर्ने हुन्छ। एक्लै घर गएपछि त धुमधुम त्यो अब यो धेरैजनासँग बसिने बानी भयो कि, अब एक दुई दिन चाहिँ उराठै लाग्छ। मेरो बिहामा सबै यो झार गएर त्यति त हुँदैन रहेछ। यति भयो भने चाहिँ घरमा सिक्वामा चाहिँ फोहोर आउँदैन है, अनि दिन केही पुस्दा पनि सकिँदैन। साथीहरू, मैले चाहिँ खाना खाइनँ कि अघि करेन्ट चाउचाउ 4:30 बजीतिर खाएकोले मम्मीहरूले चाहिँ खानुभयो, मैले चाहिँ खाइनँ। जीविदा प्रडक्ट त लगाउनै पर्यो होइन। मेरो फेसमा कतिको तपाईँहरूले डिफ्रेन्ट भेटिरहनु भएको छ कमेन्ट गर्नु ल।
म एकदम स्किन केयरमा छु नि त आजभोलि, त्यही भएर अब धरान बसुन्जेल पो काम थिएन, मजाले ध्यान दिई दिई लगाइन्थ्यो।
लुगाइ नदिए कसरी
अब त
भोलि चाहिँ मारेर सुकाइहाल्यो नि।
मेरै लुगा धुनु अल्छी लागेर।
पर धारा लानु बुटफुटो अनि सुकाउनु बनाउनु।
धारामा गएर लुगा धुनु त मजा हुन्छ हौ एउटा। गएर धुनु पर्ने छ। आज चाहिँ दिनभरि काम गरेको भनेको घाँस काट्यौँ, त्यति नै हो साथीहरू। अब भोलिदेखि घर गएपछि एक्लो काम भनेको कति गर्नुपर्छ गर्छ। अब भीष्मले पनि सनेक सिनेक पार्नु घरहरू, पेन लगाउनु, कपडा सपडा धुनु। अब के गर्नु?
अस्मी पनि कहिले आउने रहेछ?
म सघाउँ भने मेरै घरको बेहाल भइरहेछ। म अर्का घर गयो।
त्यो त छोरी मान्छेहरू जान्ने नपर्ने कि छोरा मान्छे त भनेको अर्को चाहिँ अर्को जग्गा चाहिँ।
अनि के छक्का?
के छक्का भनेर सोधेको दिदीलाई।
यो मेरो माया।
कपी सबै सक्यो मेरो चाहिँ।
साथीहरू, जीवेदा प्रोडक्ट तपाईँहरू कस कसलाई मनपर्छ? मलाई चाहिँ मैले अस्तिदेखि पनि भनिरहेको छु, एकदमै राम्रो हुँदो रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो, नेचुरल जस्तो क्या, एकदम राम्रो। यसमा केमिकल पनि हुँदैन धेरै, त्यही भएर मलाई चाहिँ यो नेपाली प्रोडक्ट हो, एकदमै मनपर्छ। तपाईँहरूलाई पनि मनपर्छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो अनुहार चाहिँ कतिको डिफ्रेन्ट देख्नुहुन्छ कमेन्ट गर्नु ल भन्दै अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला।